आज चाहिँ मैले घरबाट बाहिर निस्केर भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यता बाटोमा आइसकेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दा हामी दुई फ्यामिली भएर चाहिँ गोट फार्म जानु आँटेको। अनि एन्जाको फ्यामिली अनि ट्रभिसको फ्यामिली, हामी दुई घर। अनि अहिले चाहिँ हामी फेरि गाडी बुक गरेको छौँ। गाडी बुक जानुपर्ने हुन्छ पहिला चाहिँ। त्यही हो, के के हुन्छ आजको भिडियोमा हेर्दै गर्नु होला। हामी चाहिँ एन्जाङको फ्यामिली अनि ट्रभिसको फ्यामिली चाहिँ हामी बाहिर जानु लागेको आज गोट फार्म। यहाँ एन्जो चाहिँ यहाँ तल बसिरहेछ। एन्जो ट्रभिस नटी नटी ट्रभिस हो, नटी हो तिमी खुसी भएको। अब गोट फार्ममा राखेर लगेर त्यहाँ हालिदिनुपर्छ यिनीहरूलाई।
आजदेखि गोठाला।
गोठाला गाउँमा भए फ्रीमा हेर्थ्यो, अब यहाँ पैसा तिरेर हेर्नुपर्छ है। अब हामी चाहिँ यसरी जानुपर्ने हुन्छ। हामी चाहिँ फाइनल्ली आइपुगिसक्यौँ। आऊ छिटो यहाँ नछु है। अब चाहिँ हामी यहाँ गोट फार्मतिर जानुपर्ने हुन्छ। यहाँ पर रहेछ गोट फार्म चाहिँ।
हामी चाहिँ फाइनली
यहाँ पर यहाँनिर अब आऊ यहाँ छिटो आऊ।
राखिसक्यौँ।
अब हामी चाहिँ अब जानुपर्ने हुन्छ। टु फ्यामिली हामी चाहिँ। ल आऊ सानो, आऊ बेबी आऊ। त्यो छुनु हुँदैन अहिले। पाइ पाइ अङ्कल पाइ अङ्कल पाइ। अब जाने हो। आउनु जाने कताबाट? यताबाट हो, त्यतैबाट हो। सो अब जाने हामी। आउनु के अरे? आउनु नातिनी, लु जाउँ है, आउनु है। ल है, अब हामी चाहिँ लागेको है। यहाँ चाहिँ यस्तो जङ्गलहरू रहेछ है, यहाँनिर गाउँ जस्तो छ। यहाँ चाहिँ यस्तो जङ्गलहरू छ, एकदम पिस नेचुरल नेचुरल छ यहाँ चाहिँ। पछाडि चाहिँ आउँदै हुनुहुन्छ नातिनी नाति एन्जो आउँदै हुनुहुन्छ। सो अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ ठक्क गोट फार्म। रमाइलो छ जस्तो छ। आजको भिडियो चाहिँ लामो चाहिँ हुँदैन होला, के कस्तो हुन्छ हेर्दै गर्नुहोला तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। यस्तो छ है यहाँ चाहिँ। बाट चाहिँ सुँगै जाँदो रहेछ है। यहाँ पनि जानु चाहिँ मन छ, तर म गएको चाहिँ छुइनँ अहिलेसम्म। अब यहाँबाट पस्नुपर्ने हुन्छ। एन्जो एन्जो हाँची न हाँची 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 खुसी खुसी खुसी।
हामी चाहिँ फार्म यहाँ चाहिँ स्ट्याचु रहेछ।
ल स्ट्याचु रहेछ यहाँ चाहिँ।
अब चाहिँ तर हामी रियलमै देखाउँछौँ है।
यहाँबाट यस्तरी यहाँ बस्ने ठाउँहरू रहेछ। ए यस्तो छ है। यहाँबाट यहाँ छ बाख्रा स्ट्याचु रहेछ यहाँ चाहिँ। कस्तो क्युट हजुर। ए ट्रभिसको साथी यहाँ बसिरहेछ टुकटुक्क। यता आऊ सानो, यता त्यसलाई समात्नु न। आऊ सानो, त्यता जाने होइन बेबी। कस्तो राम्रो क्या यहाँ।
दुईजनालाई एकपल्ट परेर फोटो
क्युट रहेछ, कति क्युट रहेछ यहाँनिर। हेर त साथी, हेर तिमीहरू दुईजनाको। आऊ ट्रभिस यहाँ। चाहिँ हाम्रो एन्जो र ट्रभिसको साथी भेट भयो यहाँनिर। ठ्याक्कै उनीहरू जस्तै रहेछ।
ऊ साथी त कता कुदिसक्यो।
साथी चाहिँ ज्ञानी भएर बसिरहेछ।
जस्तै रहेछ, सेम टु सेम।
एन्जो साथी हो ला साथी हो, साथी त ज्ञानी भएर बसिरहेछ त।
पनि आँखा पनि नाक पनि त्यस्तै।
ल है हामी चाहिँ बाख्रा फार्म आइपुग्यौँ है। यहाँनिर रहेछ बाख्रा फार्म। लु आउनु है, आउनु है, लु छिटो आउनु है। बाख्रा फार्म आइँदैछ है हामी चाहिँ। बाख्रा फार्म आइयो। यहाँबाट चाहिँ यहाँ चाहिँ पानी पिस्छ कि के हो यहाँ चाहिँ जस्तै गनाउँदो रहेछ। माछा माछा रहेछ यहाँनिर। गनाउँदो रहेछ है लास्टै। तर गोठ फार्म आयौँ तर अलिक गन्ध गन्ध आउँदो रहेछ बाख्राको टोइलेट।
Brother, can we go there?
के अरे?
No entry भनेको छ। No entry छ।
ए अँ ए माथि त होला कि को त यता होला नाति यता। खोइ कता पस्यो पस्यो बाख्रा चाहिँ यहाँ माथि टन्नै रहेछ। यहाँ गोठ फार्ममा आएर चकचके हुँदैछ, चकचके चकचके हुँदैछ। गोठ हेर्ने भनेको बाख्रा हेर्ने भनेको त खोइ कता हो कता बाख्रा त ऊ त्यता माथि चाहिँ छ, तर यहाँ खोइ कता जाने बाटै पो देखिएन। यहाँ पुन्टे खेल्दैछ, त्यही भएर हामी चाहिँ यहाँ माथि कताबाट जाने भनेर हेर्दैछौँ। त्यो चाहिँ एकदम इन्जोय गरिरहेको छ। यहाँ चाहिँ यस्तो यस्तोहरू रहेछ है। यहाँ चाहिँ बाख्राको नामहरू रहेछ यहाँ त। आमामा नामहरू नि के के पो हुँदो रहेछ हौ।
यो नामहरू पनि रहेछ है। यो कति प्रकारको बाख्रा पनि धेरै प्रकारको हुन्छ।
ल ल आइम आइम, त्यो त कति धेरै रहेछ नि यहाँ। लु आइम है, हामी चाहिँ पश्चिम अघि चाहिँ हामी रङ वे गएछौँ, अहिले चाहिँ फेरि यताबाट बर्ड फिडिङ यस्तोबाट यो सबै बाख्रा पालन गर्दो रहेछ यहाँनिर यो बिल्डिङभरि। अघि चाहिँ यो बाटो आएको थियौँ हामी मिस्टेकली, अब यो बाटो चाहिँ रहेछ क्या, एक्ज्याक्ट बाटो चाहिँ यो रहेछ। भुइँमा छोडिदिनु न। यसरी घाँस खानेहरू यहाँनिर राखिदिएको रहेछ। उयो छेउबाट देख्छ न, ए बाख्रै बाख्रा रहेछ यहाँ चाहिँ। यस्तो छ गोठ फार्म यहाँनिर है। बाख्राहरू चाहिँ दामी दामी मजाले, तर कस्तो मजाले क्या यिनीहरूले एकदम व्यवस्थित साथले राखेको रहेछ क्या। हेर्नु न अब हिलो पनि छैन होइन, टक्क टोइलेट गर्छ। यहाँ मुनि जाने रहेछ जस्तो चाहिँ दुलोबाट बाख्राको त्यो टट्टी चाहिँ उता दुलोबाट तल झर्दो रहेछ।
डर आउँदो रहेछ।
डराउँछ क्या यहाँनिर यति धेरै छ बाख्रामा, बाख्रै बाख्रा छ। कति बल्ले बल्ले क्या फेरि आमामामा के चाहिँ दिएर क्या अन्त यस्तो छ।
साह्रै सिकाउँदै गरेको
त्यही होइन यो टोइलेट गर भने चाहिँ यो दुलोबाट झर्दो रहेछ क्या तल मलहरू होइन, कस्तो व्यवस्थित साथले राखेको होइन, कति राम्रो, कति चिल्लो चिल्लो, कति बल्ले हो। यो चाहिँ
त्यो उता उता लगेर बेच्ने बाख्रा नि यहीँ लगेर त होला कि यो मासुहरू बाख्राको मासु पाइन्छ।
यही लगेर जान्छ होला क्या माछ होला क्या त्यस्तै होला। अब सिङ हेर्नु न कत्रो,
यहाँ राँगाहरू पनि पाल्नु नि हो।
सिङ हेर्नु न कत्रो धेरै अझ। आमा बिचरा घाँस दिन्छ भनेर आएको ल,
सिङ्गापुरमा त्यही भैँसीहरू चाहिँ पाइँदैन।
दिँदैन नि।
मलाई तर राँगाको मासु खानु मन लागेको।
हेर्नु ट्रबिस त डढाले हेर्न त्यहाँ, कुन्टे चाहिँ डढाएर त्यहाँ बाख्रा देखेर नखेल्ने रहेछ, डढाउने रहेछ, डढाउने रहेछ ट्रबिस चाहिँ। यहाँ चाहिँ एकदम साउन्ड चाहिँ आइरहेछ, घ्याँ घ्याँ गरिरहेछ साउन्ड। यो चाहिँ एकदम ठुलो रहेछ, खसी रहेछ यो, कत्रो रहेछ। अब नेपालमा चाहिँ पुरा होइन फ्रीमा हेर्न पाइन्छ, यहाँ चाहिँ पैसा तिरेर हेर्नुपर्ने हुन्छ है बाख्रा पनि। यस्तो छ यहाँको चाहिँ होइन, हामी चाहिँ स्पेसल्ली यसकै लागि आएको। हेर्नु त यहाँ कति मजाले आनन्दले सुतिरहेछ।
चटाइदिउँ फेरि।
कपाल तानो भनेर क्या रिसाएको, कपाल खाइदियो नि त, कपाल खाएर रिसाउँदैछ एन्जो चाहिँ।
रिसाएको
ए
एन्जो पाइ गरिदेऊ बाख्रालाई, पाइ गरिदेऊ, पाइया बदमास भन, बदमास हो भन।
पाइएको त
अझै बाख्रासँग डढाएर ऊ पर पुगिसक्यो, तल्लो छेउबाट हेर्दैछ, नजिकबाट चाहिँ नहेर्ने अरे, टाढोबाट हेर्ने अरे।
बाख्रै बाख्रा देखेछ पराएको मात्रै हेर्ने अरे के नजिकदेखि चाहिँ थाहा छ।
के साह्रोको नि, माथि पनि छ नगएको सेमै त हो है। अनि यो तल्लोको फ्लोरमा चाहिँ हेऱ्यौँ, तल्लो फ्लोरमा हेरेर हामी चाहिँ जाँदैछौँ। कति धेरै पालेको रहेछ क्या यहाँ माथि माथि पनि छ, अब सेमै त हो है। अनि पानी पनि पर्न आँटिसक्यो भनेर अब हामी चाहिँ यहाँबाट निस्किने तर्फमा छौँ। जाउँ जाउँ त्यहीँ जाउँ न,
लेडिजहरूले त्यसले पाल्छ होला, त्यसले त देख्नुहुन्छ नि।
लुकाएर गर्नुपर्छ अब।
लुगाएर होइन खुवाउने यसलाई रुगा लागेछ।
होइन होइन
ओरेन्ज जुस भन्नुहोस्।
ला कहाँ पस्यो कोइन कान्छ? ला छोया, ला कोइन छैन नि। अब जुस ब्रेक पनि भयो, जुस पनि खाइयो होइन त? जुस खानु नातिनी।
तपाईँले खानुभयो?
अँ, बादमा खाएँ। जाउँ। हामी चाहिँ अब गोट फार्मबाट निस्केर हिँड्दैछौँ। अब चाहिँ खोइ कता जाने हो त चाहिँ थाहा छैन। अब यता ड्राइभर साहबहरूले लानुहुन्छ, कता लाने हो। हामी चाहिँ यहाँ बस्ने मात्र हो।
स्काई भिलेज जाने हो हामी, स्काई भिलेज।
स्काई भिलेज कि स्काई भिलेज जाने अरे। अब हामी चाहिँ यहाँ दुईजना चाहिँ जुस खाएकै छ। जुस सकेर पनि भाँडै सकाउने बेला भइसक्यो।
दुईजना जुस लभरहरू।
अनि लुगा पनि यहाँ फोहोर भइसकेको छ एउटाको चाहिँ।
ऊ अर्कोले फेरि खोज्दै।
एन्जोलाई पनि पोखाइदिइसक्यो जस्तो छ प्रवेशले। कि त्यस्तो गर्नु हुँदैन।
कान्जिलिङ।
अब यस्तै हो, यता यतै जाने हो यसरी।
क्रान्ति चाहिँ यता हो। क्रान्ति त परबाट जान्छौ, त्यो एसपिसी जाने बाटोबाट, एसटिए जाने बाटो।
जुस लभरहरू यता छ, जुस लभरहरू कोटाइ कोटाइ खाइरहेछ। मिठो छ।
ल्याउ टबिस ल्याउ एन्जेलाई।
एन्जो कहाँ आएको? कहाँ आएको एन्जो?
सुत्नु पनि पाएको छैन।
यहाँ दुईजना यहाँ गुन्डाराजहरू चाहिँ यहाँ बसिरहेको छ। यहाँ एउटा डाइनोसर चाहियो अरे, एउटालाई हेर्दैछ। अब यहाँ हामी चाहिँ म्याक खानु आएको हामी यहाँ।
ऊ हेर डाइनोसर, डाइनोसर हेर।
अब Mac खाने हो।
You also want.
आज पानीले गर्दाखेरि मजाले डुल्नु पनि पाइएको छैन।
देख्यौ?
यता दुईजना चाहिँ म्याक अर्डर गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
डाइनोसर, डाइनोसर,
अनि यहाँ दुईजनालाई चाहिँ यहाँ हेर्दैछौँ हामी। त्यो डाइनोसर हेर ल त्यहाँ, खोइ डाइनोसर? ओ यहाँ त बिग बिग डाइनोसर रहेछ।
डाइनोसर,
ओ बिग डाइनोसर रहेछ है।
डाइनोसर भन्नु।
ओ my God, यहाँ रहेछ नातिनी डाइपर चेन्ज गर्ने रहेछ।
अब तिमीले त्यो कसरी छुनु पाउँछ त नि?
हाम्रो म्याक पनि आइसक्यो। यहाँ म्याक खाने दाजुहरू यता छ, ठुल्ठुलो दाजुहरू।
दुईजना डनहरू
एन्जो आङ, अब म्याक खानुपर्ने हुन्छ यहाँ बसेर।
पनि खानुको लागि रेडी।
नाति चाहिँ कफी लिन जानुभएको छ, नाति आउनुहुन्छ अनि त्यसपछि हामी खाने। आज त्यस्तो धेरै डुल्नु चाहिँ पाइएन पानी परेर, कति धेरै पानी पऱ्यो नि त।
यसलाई त खोलेर बनाउनै
अनि त्यही भएर अब यस्तै यस्तै भयो आजको घुमाइ। सबैलाई भोक लागेको रहेछ, गम गम खाँदैछ।
मिठो मिठो।
सबैलाई भोक लागेको रहेछ आज।
भोक त लाग्ने भयो भने बिहान खाएको।
तर हिँड्दा बसेर हिँडिराख्दा नि झन् भोक लाग्दो रहेछ क्या।
खाली बसिराख्यो भने भोक लाग्छ क्या, बरु काम गऱ्यो भने।
काम चाहिँ केही गरेको छैन, बस्दा बस्दै भोक लाग्यो।
घरमा बसिराख्यो भने कम्ती भोक लाग्दैन।
यहाँ त बाँस पो रहेछ है। हामी चाहिँ
बाजेको त धेरै ठुलो भएर जान्छ है।
म्याक पनि खाइयो, पेट पनि अगायो, तातो भयो चिसोमा।
पेट त बाफ्रे तातो न तातो
आनन्दको यहाँ बबी उयो लागिरहेछ।
लागेको
चिसोमा खाइयो, तातो भयो, अब अगाइयो, डम्म परेर हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ यहाँबाट।
यसलाई त सुताइदिनु।
यहाँ चाहिँ बाँसघारी रहेछ यति धेरै, नेपालको जस्तै बाँसघारी रहेछ यहाँ।
तर यहाँ त कस्तो खासै यहाँ वरिपरि सराउन्डिङ त हाउसहरू त छैन त है। यहाँ जङ्गलको बिचमा केएफसी खोलेको रहेछ है।
जङ्गलको बिचमा छ क्या है। त्यो त कहाँ भेट्यो पार्किङ।
यहाँनिर पार्किङहरू रहेछ, पार्किङ एरियाहरू त्यो लिएर
यस्तो घुम्नु आउनेहरूको लागि मात्र होला क्या यहाँ चाहिँ। अब यस्तो यस्तो हुँदै हामी चाहिँ घर लाग्नुपर्ने हुन्छ।
आजको हाम्रो दिन चाहिँ एकदम रमाइलो भएर बित्यो।
आजको दिन आज गाडीभित्र नै बित्यो आजको दिन चाहिँ, घुम्नु पनि पाइएन पानी बेसी परेर।
खानु पाएपछि
अघि त झन् गड डर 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 परिरहेको थियो।
पेट अगाएर खानु पाएपछि त नि मान्छेलाई ढुक्कै हुँदो रहेछ।
अहिले चाहिँ सबैजनाको पेट अगायो भन्ने कुरा हुँदैछ यहाँ। तातो भयो नि अगाएर,
अँ आनन्द भयो, भोक लागेको
तातो भयो। अन्त भोक लागेर नै हो क्या।
राम्रो होला एकचोटि।
आथा आथा यहाँ छ आथा।
बिहान तर
छुवा कि के हेर्न आएको हामी यहाँनिर।
भिडियो बनाएको चलाउने।
यस्तो रहेछ यहाँनिर कछुवा सानो सानो, कति धेरै रहेछ कछुवा, चिप्लिन्छ है त्यो।
दामी दामी खाइरहेछ म्याकडोनल्ड।
अमै कछुवा यहाँनिर हुन्छ नानी, कछुवा रहेछ यहाँ।
म्याकडोनल्ड आएको थियो त।
हामीले चाहिँ यहीँनिर म्याक खाएको हो। यहाँ फोटो राम्रो आउने रहेछ, खिचौँ न बरु एक दुईवटा। यता फर्किनु त कस्तो राम्रो आउँदो रहेछ। यहीँ खाएको हामीले म्याक चाहिँ। अनि यहाँ चाहिँ पानीहरू छ। कछुवा त कति धेरै हेर्नु न नातिनी।
यति धेरै पानी पर्यो नि कि कुरै नगरौँ।
त्यही भएर हामी चाहिँ स्काई भिलेज जाने भन्ने सल्लाह भएको थियो। स्काई भिलेज हामी जानु सकेनौँ, किनभने पानीले गर्दा नानीहरूसँग बिजोक हुन्छ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ स्काई भिलेज गएनौँ। सो अर्को पालि जानेछौँ। सो यहाँ चाहिँ सबैजना निन्द्राले, दुईजना आमा छोरा चाहिँ सुतिसकेको थियो। फेरि मैले भिडियो बनाएर देखेर उठ्नु भएछ नातिनी। अनि त्यही भएर हामी चाहिँ नेक्स्ट टाइम जाने भन्ने सल्लाह भयो। सो हामी चाहिँ घर रिटर्न भयौँ। आजको हाम्रो यो चाहिँ यस्तै नै भयो भनौँ न। अनि मेरो छोरा पनि थाकेर सुतिसकेको थियो। सो यो चाहिँ हामी घर फर्किँदै गरेको हो। साह्रै डुल्नु चाहिँ पाइएन, ठिक ठिकै मात्र डुल्यो। सो त्यही हो आजको भिडियोमा चाहिँ गाडीभित्र बसेर नै डुलाइ भयो भनौँ न है, त्यही हो।